है, हेलो, नमस्ते र साथमा कोन्निचिवा है यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो छरितो र सरल रूपले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन पनि दबाउनुहोला, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूको माझमा सरर लाएर छिटो छिटो छरितो रूपमा पुर्याउने काम गर्नेछ। र यहाँहरू सम्पूर्णलाई आजको बसाइमा चाहिँ नि JLPT N3 खान्जीको लेसन 18 लिएर आइसकेको छु। तपाईँहरू जसले चाहिँ यो जुलाईमा चाहिँ इक्जाम दिने सोचले फर्म भरिसक्नु भएको छ, तपाईँहरू सम्पूर्ण चाहिँ यो च्यानल सब्सक्राइबर साथमा बनिरहनुहोला। तपाईँहरू एक्लै पढ्न झ्याउ लाग्छ, निद्रा लाग्छ भने तपाईँहरूको लागि म छँदैछु है त। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र समय अब कम छ तपाईँहरू है, धेरै छैन। जुलाईको त अब फर्स्ट सन्डेटै इक्जाम भइहाल्छ। त्यो भएको भएर आजैदेखि बिस्तारै बिस्तारै 積み重ねていきましょうね। थोरै थोरै भए पनि तपाईँहरू आफ्नो ज्ञान बढाउँदै बढाउँदै लानुपर्ने हुन्छ। र आज चाहिँ यहाँ हेर्न सक्नुहुनेछ तपाईँको 第3週को 三日目 हो, 使う भन्ने खान्जी, 使う भन्ने है प्रयोग गर्नुलाई। अनि त्यसपछि के छ भन्दाखेरि 自動販売機 भन्ने छ है। यो चाहिँ तपाईँको भेन्डिङ मेसिन है। नेपालमा त अझै चल्तीमा आएको छैन भने यहाँ चाहिँ नि जताततै जेको पनि 自動販売機 प्राय छ है। तपाईँहरू जापानमा बसोबास गर्न थालिसक्नु भएकोहरूलाई त थाहा छँदैछ होइन, पैसा हालेर बटन दबाएपछि निस्किने पानी होस् अरू अरू त्यो मेसिनमा कति छ त्यही अनुसारले है। の読みは भनेको छ। यो चाहिँ तपाईँहरूको यो चाहिँ 読み方 चाहिँ के हो भन्नु पर्यो है। यसको चाहिँ नि तपाईँको यो चाहिँ आइस हो। आइसलाई चाहिँ तपाईँको 読み方 के हो भन्नु पर्यो है। मिजुको एउटा ढर्का बढी भएको छ, त्यसमा चाहिँ आइसलाई चाहिँ नि के भन्छ भन्दाखेरि 氷 भन्छ है। 氷 भनेको चाहिँ आइस। अब तपाईँहरूले यहाँ तल हेर्न सक्नुहुनेछ 覚えましょう। यो चाहिँ कफीको भेन्डिङ मेसिन छ है। यो चाहिँ तपाईँको लोसनहरूमा देख्न पाउनुहुनेछ कफीको भेन्डिङ मेसिन है। 覚えましょう भन्ने टपिकमा छ कफीको चाहिँ नि तपाईँको यो चाहिँ यो 増えるको खान्जी हो अगाडिको चाहिँ नि होइन, 増加します भन्न पछाडि 増量 हो है। भोल्युम चाहिँ अप गर्नु र यो चाहिँ 減らしますको खान्जी हो अगाडिको मात्रै चाहिँ, पछाडिको 量 भयो। भनेपछि तपाईँको के हो भन्दाखेरि 減量 भनेको चाहिँ एमाउन्ट चाहिँ घटाउनु है। 砂糖 भन्ने खान्जी हो यो चाहिँ नि चिनीको, 砂糖なし चिनी नभएको, クリームなし तपाईँको यो चाहिँ प्रायः यो यस्तो यो क्रिम हाल्न मिल्छ, क्रिम चाहिँ なし भनेको छ। र यहाँ छ 氷なしボタン भनेको छ तपाईँको यो कुनै आइस कफी नभएर तपाईँको नर्मल कफी भयो भने चाहिँ यहाँनिर 氷なしボタン यहाँ थिच्नुहोस् भनेको 氷なし है, तपाईँको आइस नभएको कफी, आइस चाहिँ नहालेको। अनि यहाँ छ 返却レバー भनेको चाहिँ यो थिच, यो चाहिँ नि पैसा हाल्ने, पैसा अब तपाईँ यहाँ हाल्नुहुन्छ कि तपाईँको नोट हाल्नुहुन्छ, कुन हाल्नुहुन्छ होइन। अनि हालिसकेपछि तपाईँले यहाँ पैसा अब तपाईँको पिटारी हाल्नुभयो भने जति चाहिने हो त्यति हाल्नुभयो भने केही भएन, धेरै छ भने चाहिँ यो बटन यसरी तल तान्नुभयो भने तपाईँको फिर्ता पैसा चाहिँ तल झर्छ है, नत्र भने फिर्ता पैसा यो यसरी नहल्लाउँदासम्म फिर्ता पैसा आफै आउँदैन है त। यो कुरा चाहिँ याद गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुनेछ अर्को छ お湯 भन्ने छ हट वाटर, अनि त्यसपछि 冷水 भन्ने चाहिँ यो चाहिँ कोल्ड वाटर, अनि お茶 भनेको चाहिँ तपाईँको ग्रिन टी, जापानिज टी होइन। तपाईँहरूले कतिजनाले युज गर्नुभएको छ यो है? जापान आइसकेपछि त सबैले युज गर्नुहुन्छ, तर सुरुमा फर्स्ट टाइम चाहिँ नि भेन्डिङ मेसिन युज गर्ने बेलामा मेरो अनुभव चाहिँ नि कसरी आउँछ होला, पैसा हाल्ने कहाँ होला, अनि कसरी चाहिँ सामान आउँछ होला भने यस्तो मनमा खुल्दुल के होइन। अब फर्स्ट टाइम देख्दाखेरिको त्यो के भन्छ अलिकति त्यो उत्सुकता हुन्छ नि, एकदम एक्साइटमेन्ट, कस्तो त्यो दिन म व्यक्त गर्न सक्दिनँ कि कति हाँस उठ्ने, कहाँ राखेर झिक्छ होला अनि यस्तो मनमा ढुक ढुक के फर्स्ट टाइम 飲み物 किन्ने बेलामा चाहिँ त्यस्तो हुन्छ। अब नेपालमा पनि छिटै यस्तो खालको नियमहरू पनि है शान्ति भएर आयो भने चाहिँ सबैजनालाई थाहा हुन्छ है।
अनि यहाँ छ यो हाम्बाई भनेको छ। हाम्बाई भनेको चाहिँ सेलिङ है, बेच्ने ठाउँ, बेच्ने है हाम्बाई। यो जस्तै यो चाहिँ हाम्बाई सितेमास भनेको चाहिँ सेलिङ गरिराखेको छ भन्ने कुरा बुझिन्छ। जिदो हाम्बाई कि, जिदो भनेको चाहिँ अटोमेटिक, हाम्बाई भनेको चाहिँ सेल, अनि कि भनेको चाहिँ मेसिन है। त्यो भएको भएर भेन्डिङ मेसिन भन्ने हुन्छ है। अनि अर्को यहाँ तल छ तपाईँको हिकोकी भनेको चाहिँ एयरप्लेन भइहाल्यो, तपाईँहरूलाई थाहा छँदैछ। किकाई भनेको चाहिँ तपाईँको मेसिन है। यो एउटा किकाई भनेको मेसिन हो, अनि एउटा यो आइमासको किकाई आयो भने चाहिँ चान्स भन्ने बुझिन्छ है त। यहाँ रहेछ। किकाई भनेको चाहिँ तपाईँको अपर्च्युनिटी या चान्स भन्ने बुझिन्छ है। अनि यहाँ छ जो भनेर यो उसमा पढिनु भयो भने चाहिँ फुएरु भनेको चाहिँ फुयासु है। जोका भनेको चाहिँ प्लस हुनु है, इन्क्रिज हुनु है। अनि फुएरु भन्यो भने चाहिँ तपाईँ यो पनि इन्क्रिज हो। नानी नानी गा फुएरु, र्यो गा फुएरु। अनि तपाईँको अरू आइटम गा जोका सुरु त्यो भन्न मिल्यो। र फुयासु भनेको चाहिँ तपाईँ आफूले एड गर्नु है। गेन्छो भनेको छ, यो चाहिँ तपाईँको डिक्रिज है, एमाउन्ट चाहिँ डिक्रिज गर्नु कुनै कुराको है। अनि हेरु भनेको चाहिँ तपाईँ डिक्रिज भइहाल्यो। हेरासु भनेको चाहिँ आफूले घटाउनु है। जस्तै सातो नो र्यो गा हेरासिमास भन्यो भने चाहिँ तपाईँको चिनीको मात्रा घटाउँछु भन्ने बुझ्यो होइन। र्यो भनेको चाहिँ क्वान्टिटी है, मात्रा। अनि सुर्यो भनेको चाहिँ एमाउन्ट भइहाल्यो। अनि जोर्यो भनेको चाहिँ फुयासुको खान्जी भएको भएर चाहिँ इन्क्रिज अफ क्वान्टिटी है। अनि यसैको हान्ताई भनेको चाहिँ गेनर्यो हुन्छ, यो चाहिँ तपाईँको मात्रा घटाउनु है त। अनि यहाँ तल छ कोरी भनेको चाहिँ आइस है, आइसलाई चाहिँ कोरी भनिन्छ। अनि यता अब हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ खाएसु भनेको चाहिँ तपाईँको रिटर्न गर्नलाई चाहिँ खाएसु भनिन्छ। त्यो भएको भएर हेन्जी है, हेन्जी भनेको चाहिँ रिप्लाई हो। अनि यता हेर्न सक्नुहुनेछ हेङ्क्याकु भनेको चाहिँ तपाईँको आफूले युज गरिसकेपछि फेरि ब्याक दिनु, रिटर्न ब्याक गर्नुलाई हेङ्क्याकु है। र तपाईँ खाएसु भन्यो भने चाहिँ तपाईँको केही कुराहरू फिर्ता दिनु है। ओयु भनेको चाहिँ तपाईँको तातो पानी है त, हट वाटरलाई ओयु भनिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ काताकाना पनि सम्झ्यौँ भनेको छ है। काताकाना मो ओबोयो भनेको छ है। मासिन किकाई है, मासिन भनेर यिनीहरूले यत्तिकै युज पनि गर्छ भने किकाई भन्ने तपाईँहरूलाई अब खान्जीमा थाहा भइहाल्यो होइन। अनि च्यान्सु भनेको चाहिँ, च्यान्सु भनेको यत्तिकै च्यान्सु पनि युज गर्छ यिनीहरूले, र किकाई भन्ने पनि युज गर्छ है। दुइटै चुजिरो हुन्छ जापानिजलाई चाहिँ। अनि ओतोमाचिक्कु भनेको चाहिँ अटोमेटिकलाई चाहिँ यिनीहरूले चाहिँ ओतोमाचिक्कु भन्छ है। जिदो भनेको चाहिँ अटोमेटिक है। यो इङ्ग्लिसमा अब यो यिनीहरूले खान्जीमा युज गर्छ, तर ओतोमाचिक्कु भनेर चाहिँ ओतोमा कुरुमा, त्यो अटोमेटिक कुरुमा गाडी हुन्छ तिनीहरूकोमा युज गर्छ भने प्रायः जसो जिदो नै भनेर युज गर्छ है। आसुरेचिक्कु भनेको चाहिँ तपाईँको एथलेटिक्सलाई चाहिँ आसुरेचिक्कु भन्छ है। कति पनि नमिल्ने जस्तो लाग्छ, यसरी युज गर्छ। त्यो भएर काताकाना चाहिँ मलाई हेट, म चाहिँ मन पर्दैन। तपाईँहरूलाई कस्तो लाग्छ? बरु खान्जी चाहिँ एक्ज्याक्ट मिनिङ चाहिँ तपाईँहरूले पढ्न नसके पनि मिनिङ चाहिँ तपाईँहरूले गेट अन गर्नु सक्नुहुन्छ भने काताकाना चाहिँ अलिक गाह्रै हुन्छ है। यिनीहरूले लेख्ने तरिका, यिनीहरूको हाचोनमा बदलेर बनाएको काताकाना चाहिँ बुझ्न अलिक गाह्रो हुन्छ। अब चाहिँ हामी चाहिँ यसरी 14 वटा क्वेसनको एन्सर चाहिँ गर्नुपर्छ है त। यता हेर्न सक्नुहुनेछ। अब यो चाहिँ नि अघि नै पनि भनिसकेको छु, हाम्बाई है। हाम्बाई भनेको चाहिँ बेच्नु है, केही कुरा होइन, सेलिङ गर्नु भनेपछि तपाईँको यो खान्जी पछाडिको त एकदमै सजिलो, तपाईँलाई थाहा छँदैछ, यानफोदेखि पढिआएको है। उरुकोतो भनेको छ खाउकोतो भनेको छ। हाम्बाई भनेको चाहिँ उरुकोतो हो, खाउकोतो होइन है। कोन्यु भनेको चाहिँ खाउकोतो हुन्छ, हाम्बाई भनेको चाहिँ उरुकोतो भनेको भएर एन्सर चाहिँ ए हुन्छ है त। अनि निबाममा छ तपाईँको किकाई भनेको छ है। किकाई भनेको यो एउटा मात्रै फरक हुन्छ यो किकाईको कि र अनि त्यसपछि यो काई है, योमा फरक हुन्छ। त्यो भएको भएर तपाईँहरूले देखिसक्नु भएको छ। मासिन भनेको चाहिँ किकाई हो, पछाडि काईको त्यो मेसिनरी चिजको काई आउने भयो। र यो आउको खान्जी आयो भने चाहिँ किकाई भने च्यान्सु भनेर बुझ्नु पर्यो, चान्स भनेर बुझ्नु पर्यो है किकाई भनेको चाहिँ नि। अनि तपाईँको सामबाममा छ यो 返すこと भनेको चाहिँ के हो? फिर्ता गर्नुपर्ने कुरा के हो? 返事 हो। तपाईँहरूलाई केही कुराहरू सोधिएको छ भने तपाईँले 返事 दिनु पर्यो नि त, 返す गर्नु पर्यो नि त, होइन? 呼ぶこと बोलाउनु, 答えること उत्तर दिनु भनेको छ। भनेपछि 呼ぶこと भनेको बोलाउने कुरा हो, बोलाउने होइन, यो चाहिँ तपाईँले बोलीको उत्तर फिर्ता दिनु पर्यो, रिप्लाई दिनु पर्यो भनेपछि 答えること हुन्छ है। 返事 भनेको चाहिँ 答えること भनेर पनि बुझ्न सक्नुहुनेछ। अनि तपाईँको 4番 हेर्न सक्नुहुनेछ, 自動 भनेको छ। 自動 भनेको चाहिँ अटोमेटिक, कसैले केही नगरिकन पनि आफै अटोमेटिक सञ्चालन हुने 自動 है। अनि तपाईँका यो चाहिँ यहाँ हेर्न सक्नुहुनेछ, オートマチック भनेको छ एउटा, एउटा アスレチック भनेको छ है। アスレチック भनेको चाहिँ तपाईँको यो के हो भन्दाखेरि चाहिँ एथलेटिक्स हुन्छ नि, तपाईँहरूलाई थाहा छँदैछ एथलेटिक्सको बारेमा, त्यो भएको भएर यो भएन। र オートマチック भनेको छ, यो चाहिँ अटोमेटिक भनेको हो है काटाकानामा। त्यो भएको भएर एन्सर चाहिँ तपाईँको ए हुने भयो है। अनि अब 5番को हेर्न सक्नुहुन्छ, 人口 हो, यो चाहिँ पपुलेसन है। 人口が, जापानको 人口 के भइरहेको छ तपाईँहरूलाई थाहा छँदैछ, होइन? जापानको जनसङ्ख्या चाहिँ वर्षेनी घट्दो क्रममा छ है, किनकि यहाँ जापानिजहरूले प्रायः जसोले छोरछोरी पाउनै छोडिसके, बिहा गरे पनि छोरछोरी नपाउने, प्रायः जसोले बिहे नगर्ने भन्ने उस भइसकेको छ। धेरै जसो यहाँ जापानमा अहिले केटाकेटीहरू भएको पनि प्रायः जस्तो इन्टरनेसनल कपलहरू र अब यताउताको धेरै छ है। यहाँ हेर्न सक्नुहुन्छ, 人口が減少 भन्छ है। 減少する भनेको चाहिँ तपाईँको पपुलेसन चाहिँ घट्नु है। 6番 हेर्न सक्नुहुनेछ, お釣りをもらうときは, तपाईँको お釣り भनेपछि तपाईँले खुल्ला हुन्छ नि, तपाईँले जति किन्नुभयो, 100को, 1000को नोट हालेर तपाईँले 100को किन्नुभयो भने तपाईँले फिर्ता पैसा पाउनलाई भेन्डिङ मेसिनमा प्रेस गर्नुपर्ने बटन हुन्छ। त्यो प्रेस बटन गर्नु भएन भने पैसा आउँदैन है। त्यो कोही लेभर हुन्छ, कोही चाहिँ बटन हुन्छ, तपाईँहरूले त्यो दुइटामै गर्नुपर्छ, नत्र भने तपाईँले पाउनुपर्ने पैसा फिर्ता चाहिँ आउँदैन है त। त्यो भएको भएर ल हेर्नुहोस् है, अनि त्यो भएको भएर एन्सर चाहिँ तपाईँको हेङ्क्याको बटन थिच्नुभयो भने चाहिँ, जस्तै हेङ्क्याको यहाँनिरको यो यस्तरी तल घुमाउनु भयो भने चाहिँ तपाईँले फिर्ता आउनुपर्ने お釣り भन्छ, पैसा चाहिँ तपाईँको फिर्ता आउँछ है। を押す भनेको छ है। अनि तपाईँको 練習2 मा छ, 正しい読み方に丸つけなさい भनेको छ। अब हामीले चाहिँ 読み方 तपाईँहरूले एन्सर दिनुपर्ने हुन्छ है त। 7番मा छ तपाईँको यसको 読み方 के हो? चिसो पानी है। यो चाहिँ चिसो पानीलाई चाहिँ जापानिजमा के भनिन्छ? तपाईँहरूले एन्सर पठाउनु पर्ने हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, お冷や है, 冷水, 冷水, お水। お水 भनेको चाहिँ नर्मल पानी र 冷水 भनेको चाहिँ तपाईँको चिसो पानी है। 冷たいको 漢字 हो नि त यो, अनि 水को 漢字 हो, त्यो 冷水 है, 冷たい पानी। अनि अब तपाईँको यो चाहिँ नि 8番मा चाहिँ नि यो के होला? 増える, 増える, 入る, 冷える भनेको चाहिँ यो चाहिँ नि तपाईँको प्लस हुनु, बढ्दै जानेलाई, इन्क्रिजलाई चाहिँ नि 増える भनिन्छ है त। एन्सर चाहिँ नि 2番 हुन्छ। अनि अर्को छ तपाईँको 9番मा चाहिँ तपाईँको यसैको 反対 है, यसैको 反対 opposite हो। त्यो भएको भएर 貼る, 降る, ひる, 減る, 減りますको 漢字 हो, 減る है, る फर्म। त्यो भएको भएर एन्सर चाहिँ नि तपाईँको 4番 हुन्छ। अनि 10番 हेर्न सक्नुहुन्छ, यो चाहिँ फिर्ता दिनु है, फिर्ता दिनु, रिप्लाई होइन। भनेपछि के हुन्छ भन्दाखेरि 返す, 返す, かれす, 外す भनेको छ है। तपाईँहरू यो चाहिँ नि फिर्ता गर्नेलाई चाहिँ 返す भन्छ है, फिर्ता गर्नु है त। अनि 練習3 छ, हेर्न सक्नुहुनेछ, 正しい漢字に丸をつけなさい भनेको छ। 氷 भनेको चाहिँ तपाईँको खान्जीको चाहिँ एन्सर दिनुपर्ने हुन्छ तपाईँहरूले चाहिँ नि। 氷 भनेको चाहिँ 水मा एउटा ढर्का बढ्ता हुन्छ है। त्यो भनेको चाहिँ 氷 भनेको चाहिँ कहाँ छ भन्दाखेरि यो त रेतो भइहाल्यो। 氷 भने 水मा एउटा भनेको बढी यो हो है। 氷 भनेको है।
कोरी भनेको चाहिँ आइस है त। 12 बाङको यु भनेको चाहिँ यसलाई चाहिँ थपेर यु मात्रै भन्न अप्ठ्यारो भएको भएर जापानिजहरूले चाहिँ ओयु भन्छ, सम्मानजनक है। ओयु भनेर अगाडि ओ थपेर भन्छ। भनेपछि तपाईँको एन्सर चाहिँ इचिबाङ हुन्छ है। यो चाहिँ ओयु, यु है, तातो पानी। अनि किकाई भनेको चाहिँ एउटा किकाई भनेको तपाईँको मेसिन हो, एउटा किकाई भनेको चान्स हो, होइन? अहिलेको तपाईँको सबै हेऱ्यो हेऱ्यो हेऱ्यो, किकाई भनेको अहिलेको चाहिँ मेसिनको रहेछ भनेर बुझ्नु पर्यो तपाईँहरूले। योम्बाङ एन्सर हुन्छ। किकाई एउटा भनेको यो आउ होइन कि आइमासको खान्जी हुन्छ है। अनि रेउ भनेको तपाईँको एमाउन्ट है, मात्रा। भनेपछि तपाईँको रेउको एन्सर चाहिँ नि कहाँ छ त भन्नु होला। यो चाहिँ नि कुरो सातो है, यो भनेपछि रेउ भनेको निबानमा छ। यसरी चाहिँ तपाईँहरूले एन्सर छान्ने यसरी नै हो। र 14वटा क्वेसन हामी सँगै गऱ्यौँ। तपाईँहरूले कतिवटा मिलाउन सक्नुभयो, कृपया जानकारी पनि दिनुहोला। र यहाँनिरको यो खान्जीहरू सक्नुहुन्छ भने लेखेर प्र्याक्टिस गर्ने कोसिस गर्नुहोला है। इक्जामसम्ममा त तपाईँले धेरै सम्झिनुहुन्छ। दिनकै तपाईँले पाँचवटा खान्जी सम्झे मात्रै पनि अझै इक्जाम आउन निकै छ। त्यो भएर तपाईँहरू पास हुन सक्ने भन्ने कुरा मजाले सक्नुहुन्छ है। सबैजना मन लगाएर पढ्नुहोला र मेरो भिडियोहरूले हजुरहरूलाई केही थोरै सहयोग पुगेछ भन्ने व्यक्तिहरू हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र साथमा बनिरहनुहोला। हामी दिनदिनै यसरी नै दुई चार शब्द, दुई चार शब्द गर्दै, चुमिखासानेते गर्दै हामी राम्रोसँग पढ्नेछौँ है। बिस्तारै थप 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 चान चान लाउँदै गयो भने दिमागलाई पनि धेरै असर पर्दैन। एकैचोटि धेरै सम्झिनु पर्ने भन्ने पनि हुँदैन। एउटा दुइटा, एउटा दुइटा सम्झिँदै जाँदा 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 तपाईँको धेरै हुने कारणले गर्दाखेरि तपाईँ पास हुन सजिलो हुन्छ है। त्यो भएको भएर चाहिँ तपाईँहरूले मजाले पढ्नुहोला, साथमा बनिरहनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। सँगै जापानिज भाषाको अध्ययन गर्ने अवसर दिलाउनुहोला मलाई र राम्रा राम्रा कमेन्टहरू र तपाईँहरूलाई सल्लाह सुझाव छ भने पनि पठाउन सक्नुहुनेछ है त। Thank you so much. See you in the next video, you all lovely people. チャンネル登録よろしくお願いいたします。また次の動画にお会いしましょう。ありがとうございました。バイバイ。